नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाए। निर्वाचन आयोगले तोके अनुसार नै कङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूद्वारा आफ्नो दलको समानुपातिक उम्मेद्वारको बन्द सूची पेश। समानुपातिक तर्फको बन्द सूचीका बारेमा आयोगले पुस 15 देखि 20 गतेसम्म छानबिन गर्ने, माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने आयोगको कार्यतालिका। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका बारेमा तत्कालीन गृहमन्त्री रमेश लेखकसँग जाँचबुझ आयोगले बयान लियो। जेनजी आन्दोलनका क्रममा गोली चलाउन आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको लेखकको स्पष्टीकरण। स्थान हद र राहदानी रोका गरेको विषयमा लिखित वा मौखिक जानकारी नदिएको र बिना कारण बिना जानकारी यस प्रकारका निर्णय वा गरिनु संविधान एवं कानुन व्यवस्था विपरीत भएको भन्दै असन्तुष्टि व्यक्त। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीसँग पनि बयान लिने आयोगको तयारी। तराई मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनु पर्ने आवश्यकता रहेको उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेकाले उनीहरूलाई मूलधारमा ल्याउन दलित आयोगले थप सक्रियता देखाउन जरुरी रहेको धारणा। समाजमा विद्यमान विसङ्गति र भेदभावलाई अन्त्य गर्ने चुनौतीहरूलाई समाधान गर्न दलित आयोगको कटिबद्ध भएर लाग्नुपर्नेमा जोड। निर्वाचनको विकल्प खोजी देश अर्को दुर्घटनामा पर्न सक्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको भनाई। शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकासा दिन युवाहरूको साथ अपरिहार्य रहेको उल्लेख। सामुदायिक शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने आश्वासन। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका र युक्रेनका बीचमा रुससँग युद्ध अन्त्य गर्न भएको वार्ता सहमति नजिक। युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँगको छलफल सकारात्मक भए पनि रुसद्वारा नियन्त्रित भूभागबाट युक्रेनी सेना फिर्ता मुख्य मुद्दा रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको स्पष्ट। वार्ताहरू रोकिएमा युद्ध जारी रहन सक्ने चेतावनी। र खेल समाचारमा खेलकुद सङ्घ आफैमा स्वायत्तता संस्था भए पनि राखेपाले अनावश्यक हस्तक्षेप गर्ने गरेको नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठको आरोप। नवौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर जितका साथ क्वार्टर फाइनलमा प्रवेश। त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा हराउँदै न्यू डायमन्ड पनि स्पोर्ट्स क्लब पनि महिलातर्फ सेमी फाइनल नजिक। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूद्वारा निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश। पुस 15 देखि 20 गतेसम्म छानबिन गरी माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने। जेनजी आन्दोलनको क्रममा आफूले गोली चलाउन आदेश नदिएको निवर्तमान गृहमन्त्री रमेश लेखकको दावी। स्थान हद र राहदानी रोक्का गरेको विषयमा लिखित वा मौखिक जानकारी नदिएको भनाई। जेनजी आन्दोलनमा योजनाबद्ध घुसपैठ भएको जिकिर। अब पनि मुलुकमा निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको जिकिर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्कीबीच भेटवार्ता। रुससँगको युद्ध अन्त्य गर्ने विषयमा भएको छलफलमा जटिल मुद्दाहरू बाँकी रहेको ट्रम्पको प्रतिक्रिया। अर्को साता पुनः छलफल हुने। र त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश। महिलातर्फ new diamond sports club semi final नजिक।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगले तोके अनुसार कंग्रेस, एमाले, नेकपा लगायत पुराना दलका साथै नयाँ दलहरूले आफ्नो दलको समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरेका हुन्। निर्वाचन कार्यक्रम अनुसार आइतबारदेखि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन सुरु गरेका थिए। समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने आयोगले जनाएको छ। माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगको कार्यतालिका रहेको छ। निर्वाचन आयोगले 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुने तय गरेको छ र त्यसका लागि तयारी समेत तीव्र पारिएको छ।
निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउने कुनै आदेश नदिएको बताउनु भएको छ। सोमबार भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा बयान दिएपछि कांग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका क्रममा गोली चलाउन आफू कुनै लिखित वा मौखिक आदेश नदिएको बताउनु भएको हो। उहाँले आन्दोलनलाई दमन गर्न गृहमन्त्रीले गोली चलाउन आदेश दिनुपर्ने कानुनी व्यवस्था समेत नरहेको धारणा राख्नुभयो। भाद्र 23 गते भएको घटनाका कारण मर्माहित भएर पदीय मर्यादाको नैतिकताका आधारमा आफूले पदबाट राजीनामा दिएको उहाँको भनाइ छ। लेखकले जेनजी आन्दोलनको अघिल्लो दिन गृहमन्त्रीको हैसियतले क्याजुअल्टी र कुनै व्यक्तिको मृत्यु हुने अवस्था आउन नदिन सुरक्षा निकायलाई निर्देशन दिएको दावी गर्नुभयो। उहाँले भाद्र 24 गतेको घटनामा घुसपैठ भए हिंसात्मक घटना भएको बताउनुभयो। लेखकले जाँचबुझ आयोगमा मौखिक प्रश्नको जवाबका साथै लिखित बयान बुझाएको जानकारी दिनुभयो। लिखित बयानमा लेखकले मुलुक र लोकतन्त्रका लागि जीवन पर्यन्त राजनीतिमा होमिएका पार्टी नेता र कार्यकर्तालाई लाञ्छित गर्ने, उनीहरूमाथि भौतिक आक्रमण गर्ने र सम्पत्ति नष्ट गर्ने काम क्षमायोग्य नभएको उल्लेख गर्नुभएको छ। यस विषयमा पनि आयोगले उचित छानबिन गरी सत्य तथ्य पत्ता लगाउने उहाँले बताउनु भएको छ।
केन्द्रीय सुरक्षा समितिको बैठकमा 23 गतेको प्रदर्शनका बारेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र अघि मैले भन्न छुटाए राष्ट्रिय अनुसन्धान विभागको पनि प्रमुख चिफ त्यसको सदस्य हुनुहुन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको प्रमुखले सूचनाहरू बैठकमा दिनुभयो। सबै सुरक्षा निकायहरूले आपसमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने निष्कर्षका साथ त्यो बैठक सकियो र बैठकमा प्रदर्शन शान्तिपूर्ण हुने नै कुरा सबैतर्फबाट सूचनाहरू आए। प्रदर्शन शान्तिपूर्ण हुन्छ, उहाँहरूले हामी कुनै पनि अशान्ति गर्दैनौँ भन्नुभएको छ, आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ भन्ने नै बैठकमा विषयवस्तु आयो। क्याजुअल्टी नहोस्, हताहतीको स्थिति नहोस्, कोही पनि मान्छे मर्ने अवस्था नबनोस् भनेर मैले त्यो बैठकमा भनेको छु। एउटा कुरा। अर्को कुरा, आपसमा समन्वय गरेर राम्रोसँग सुरक्षाको व्यवस्था प्रबन्ध गर्नुहोला भनेर मैले भनेको छु। अर्को कुरा, यो कुनै राजनीतिक दलको कुनै निश्चित कुनै सङ्गठन संस्थाको आयोजनामा भइराखेको प्रदर्शन नभएको हुनाले यो नेतृत्वविहीन हुन सक्छ, यसमा घुसपैठ हुन सक्छ र यसमा तपाईँहरू चाहिँ त ख्याल गर्नुहोला र खास गरेर चाहिँ त क्याजुअल्टी नहुने स्थिति तपाईँहरू बनाउनु होला भनेर पनि त्यो बैठकमा मैले भनेको छु। जेनजीले असल भावनाले, राम्रो मनोभावका साथ, राम्रा उद्देश्यका साथ, असल नियतले असल मुद्दाहरू उठाएर प्रदर्शनको आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन बानेश्वर पुग्दासम्म त्यो प्रदर्शन हिंसात्मक भयो, उग्र भयो र यसले हिंसात्मक रूप लियो, यसमा घुसपैठ भयो। प्रदर्शन हिंसात्मक भएको कुरा स्वयं बानेश्वरबाट प्रदर्शनको आयोजकहरू युवा पुस्ताका भाइबहिनीहरूले नै हाम्रो आन्दोलन सफल भएको छ, हाम्रो आन्दोलन हाइजेक भयो, अब हिंसात्मक हुँदैछ, उग्र हुँदैछ, त्यसकारण भाइबहिनीहरू आफ्नो घर फर्किनुहोस् भनेर उहाँहरूले नै आह्वान गर्नु। मैले गृहमन्त्रीको हैसियतले प्रदर्शन हुन्छन्, शान्तिपूर्ण हुन्छ भन्ने विश्वास भइसकेपछि शान्तिपूर्ण रूपले प्रदर्शन गर्न दिइयो। तर मैले अघि नै निवेदन गरेँ, घुसपैठ भयो र अशान्त, उग्र र हिंसात्मक भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ र मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा मैले आफ्नो पदबाट राजीनामा गरेँ। यहाँ बल प्रयोगको पनि कुराहरू उठ्ने गरेको छ। मैले बल प्रयोग गर्ने कुनै आदेश दिएको छैन। गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन। गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। आदेश दिनुपर्ने कुनै कारण पनि छैन। कुनै पनि प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कस्तो अवस्थामा बल प्रयोग गर्ने, बल प्रयोग गर्दा त्यसका चरणबद्ध तरिकाहरू कसरी अपनाउने, बल प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा त्यो कानुनले प्रष्ट रूपले पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिइएको पनि छैन। म यो कुरा प्रष्ट आग्रह गर्न चाहन्छु र यो कुरा मैले लिखित रूपले पनि आयोगमा पनि आफ्ना यी कुराहरू प्रष्ट रूपले राखिसकेको अवस्था छ। तत्काल त्यहाँ सुरक्षामा खटिएका निकायहरू, कानुनले जिम्मेवारी दिएका पदाधिकारीहरूले निर्धारण गर्ने, निर्क्यौल गर्ने विषय भएको हुनाले त्यो कुरा मन्त्रीले भन्ने, प्रधानमन्त्रीले भन्ने कुरा होइन। कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। मैले अघि नै भने, म कानुन मान्ने नागरिक हो। म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो। त्यसकारण कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थानहरूको निर्णय गर्नुपर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानगत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थानगत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि यो प्रक्रिया अनुसार तपाईँको स्थानगत गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन? मेरो पासपोर्ट जलेर नष्ट भएको छ, त्यो बेग्लै कुरा भयो। अनि पासपोर्ट चाहिँ त रोक्का गरेको छ रे भन्ने कुरा सुन्छु, किन रोक्का गर्यो त्यो पनि मलाई थाहा छैन, कति अवधिका लागि हो थाहा छैन, के प्रयोजनका लागि हो थाहा छैन, कुन ऐन कानुनले हो त्यो पनि थाहा छैन। भने मेरो खालि आग्रह के हो भने यसतर्फ मैले भनिहालेँ, ड्यु प्रोसेस अफ फेयर हियरिङका कुरा हुन्छन्, ड्यु प्रोसेस अफ लका कुराहरू हुन्छन्। यतातर्फ म सरकारको पनि र आयोगको पनि गम्भीर रूपले ध्यान आकृष्ट गर्न चाहन्छु भनेर मैले लेखेको छु। त्यो कुरा पनि मैले आयोगलाई निवेदन गरेको छु।
लेखकले स्थान हद र राहदानी रोक्का गरेको विषयमा लिखित वा मौखिक जानकारी नदिएको भन्दै बिना कारण बिना जानकारी यस प्रकारका निर्णय वा कार्य गरिनु संविधान एवं कानुनी व्यवस्था विपरीत भएको बताउनुभयो। भदौ 23 र 24 गतेको घटना सम्बन्धी छानबिन गर्न सरकारले असोज 5 गते जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले तराई मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनु पर्ने आवश्यकतामा जोड दिनुभएको छ। सोमबार ललितपुरमा राष्ट्रिय दलित आयोगको पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक तथा उजुरी व्यवस्थापन प्रणाली शुभारम्भ गर्दै उपराष्ट्रपति यादवले तराई मधेसका दलितहरू अझै पनि शिक्षा, स्वास्थ्य, राजनीतिक आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेकाले उनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन जरुरी रहेको बताउनु भएको हो। दलित दलित बीचमा नै विभेद र छुवाछुत रहेको अवस्थामा यसलाई हटाउन आयोगको अग्रसरताको खाँचो रहेको उहाँले बताउनुभयो। उहाँले समाजमा विद्यमान विसङ्गति र भेदभावलाई अन्त्य गर्ने चुनौतीहरूलाई समाधान गर्न दलित आयोग कटिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो।
आयोगका संस्थागत सुदृढीकरण, नीति तथा कानुनहरूको पालना र कार्यान्वयन, अनुसन्धान आधारित नीतिगत तथा कानुनी सुधार, जातीय भेदभाव तथा छुवाछुतमा कमी ल्याउन र राज्यका सबै अङ्गमा दलित समुदायको सहभागिता थप सुनिश्चितता तथा अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौतामा सहकार्य र जवाबदेहिता जस्ता प्राथमिकतालाई सूत्रबद्ध रूपमा अघि बढाउन आयोगलाई यसले सहयोग पुगोस्। दलित समुदायको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक उत्थानमा यसले उत्प्रेरकको भूमिका निर्वाह गर्नेछन् र छुवाछुत तथा जातीय भेदभावमा उल्लेखनीय कमी ल्याउन आयोग दृढ सङ्कल्पका साथ अघि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु। समाजमा विद्यमान विभिन्न कुरीति, विसङ्गति र भेदभावका अवशेषहरूलाई निम्त्यान पार्ने चुनौतीहरू छँदैछन्। ती सहित दलित समुदायभित्रका चुनौतीहरू पनि चिर्न दलित आयोग कटिबद्ध र प्रतिबद्ध भई अगाडि बढ्नुपर्दछ। दलित बीचमा पनि विभिन्न विभेद र छुवाछुत रहेको अवस्थामा यसलाई हटाउन आयोगको अग्रसरताको खाँचो देख्छु। समाजमा सकारात्मक र नकारात्मक भाव दुवै पाइन्छ। नकारात्मक भावहरू न्यूनीकरण गर्दै सकारात्मकलाई पनि हामीले आत्मसात गर्न जरुरी छ। केही भूगोल क्षेत्रमा, खास गरी मधेसमा विभिन्न उत्सव, चाडपर्व र महोत्सवहरूमा दलित गैर दलित बीच सहकार्य र सहअस्तित्वको सकारात्मक भाव पनि पाइन्छ। त्यसको पहिचान र सूचीबद्ध गर्दै आयोगले त्यसको प्रचार प्रसार गर्न सकेमा दलित समुदायप्रतिको थप सम्मान, अनुराग, सद्भाव र समरसता बढाउन सकिन्छ। तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीति आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेका छन्। तिनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन अति जरुरी छ।
पञ्चवर्षीय रणनीतिक योजनाले आयोगको संस्थागत सुदृढीकरण, नीति तथा कार्यक्रमको कार्यान्वयन, जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने बताउनु भएको छ। सोमबार काठमाडौँको बानेश्वर बहुमुखी क्याम्पसमा आयोजित कार्यक्रममा प्रचण्डले मुलुकलाई निकास दिन सबैभन्दा राम्रो विकल्प निर्वाचन भएको भन्दै अन्य विकल्प खोजे अर्को दुर्घटनामा पर्न सक्ने बताउनु भएको हो। देशमा राजनीतिक स्थायित्व र स्थिरताका लागि सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बनेको उहाँले बताउनुभयो। उहाँले संकटमा परेको राष्ट्रलाई सबै मिलेर निकासा दिनुपर्ने भन्दै राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको बताउनुभयो। त्यस्तै प्रचण्डले नवयुवा पुस्ता राजनीतिप्रति रुचि राख्दैन भन्ने भ्रम जेनजी आन्दोलनले गलत साबित गरिदिएको भन्दै सचेत र जिम्मेवारीपूर्ण ढंगले युवाहरू आन्दोलित हुन चाहेको धारणा राख्नुभयो। शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकासा दिन युवाहरूको साथ अपरिहार्य रहेको उहाँको भनाइ छ।
हामी चाहन्छौँ कि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू राज्यको दायित्वभित्र जाओस् र अन्तत त्यो निशुल्क होस् भन्ने हाम्रो चाहना छ र आउने दिनमा हामी त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्नु छैन, निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अन्तत नेपाली जनताको एकता, नेपालका राजनीतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, पत्रकार सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकतामा छ। त्यसमाथि पनि युवा विद्यार्थी भाइ बहिनीहरूको काँधमा अझ ठुलो जिम्मेवारी छ, किनकि जेनजी आन्दोलन जे भयो त्यो युवा र मुख्यतः नवयुवा, जसलाई जेनजी पुस्ताका युवा भनिएको छ, अहिले एउटा असाध्यै राम्रो कुरा के हो भने नयाँ युवाहरू राजनीतिप्रति रुचि राख्दैनन्, बडो त्यसबाट विमुख छन् भन्ने जो कन्फ्युजन थियो, जेनजी आन्दोलनले होइन, देशको परिस्थितिबारे, शासन सत्ताको शैलीबारे सबै विषयमा नवयुवाहरू पनि, जेनजी पुस्ताका युवाहरू पनि सचेत छन्। सचेत मात्रै होइन, जिम्मेवारीपूर्वक आन्दोलित हुन चाहेका छन् भन्ने कुरा 23 गते भदौले देखाएको छ। म ती सबै युवाहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र अब आवश्यकता छ हामी शान्तिपूर्ण रूपले र चाहिँ लोकतान्त्रिक तरिकाले देशलाई निकास दिउँ।
प्रचण्डले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्वभित्र पर्ने भएकाले त्यस क्षेत्रको सुधार अपरिहार्य रहेको बताउनुभयो। सामुदायिक शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने पनि उहाँको भनाइ छ।
नेपाली कंग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका 110 जना उम्मेद्वारको बन्द सूची पारित गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले समानुपातिक तर्फका 110 जना उम्मेद्वारको बन्द सूची पारित गरेको प्रवक्ता डाक्टर प्रकाशन महतले जानकारी दिनुभयो। यसपटक विगतमा अवसर नपाएकालाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। त्यस्तै युवाका साथै पुराना योगदान गरेका र समावेशी आधारमा समानुपातिक बन्द सूची तयार गरिएको उहाँले जानकारी दिनुभयो।
अब 110 जना नै हामी निर्वाचन आयोगमा पठाउने हामीले निर्णय गऱ्यौँ। समानुपातिक सूचीमा 110 जना हुन्छ, 40% संसदको। र त्यो सूचीलाई मोटामोटी हामीले केन्द्रीय कार्य सम्पादन समितिले पारित गर्यो। यसमा युवाहरू पनि छन्, पुराना योगदान गरेका अवसर नपाएका साथीहरू पनि छन्। र यो समावेशी त यसै पनि यो समावेशी हुने नै भइहाल्यो। र मूलभूत रूपमा हामीले सकेसम्म सबै जिल्लाहरूलाई समेट्ने पनि कोसिस गरेका छौँ। र त्यसमा चाहिँ पहिला अवसर पाएकाहरू, समानुपातिकमा अवसर पाएकाहरूलाई सूचीमा नराखेको हुनाले धेरै नयाँ साथीहरू जो पार्टीमा योगदान पनि गर्नुभएको छ, योग्य पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, संसदमा पर्फर्मेन्स पनि दिन सक्नुहुन्छ, ती साथीहरूले चाहिँ यो सूचीमा प्रवेश पाएका छन्।
उहाँले पहिला समानुपातिकमा अवसर पाएकालाई यसपटक समानुपातिकमा नराखिएको उल्लेख गर्नुभयो। नेपाल चिकित्सक संघले आमरण अनसनरत डाक्टर कमल भूषाल निकोलस भूषालको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। सोमबार संघले विज्ञप्ति जारी गर्दै माइतीघर मण्डलामा अनसनरत डाक्टर भूषालको स्वास्थ्य अवस्था बिग्रदै गएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै जीवन रक्षाका लागि आवश्यक कदम चाल्न सरकारसँग माग गरेको हो। विगत 7 दिनदेखि आमरण अनसनमा रहेका भूषाललाई रिङ्गटा लाग्ने, शरीर सुन्निने लगायत स्वास्थ्य समस्या देखा परेको संघले जनाएको छ। भूषालको अवस्थाप्रति सरकारले गरेको बेवास्ताका कारण उनको स्वास्थ्यमा थप जटिलताहरू देखा पर्दै गएको संघले उल्लेख गरेको छ। हरेक नेपालीको स्वस्थ रूपमा बाँच्न पाउने मौलिक अधिकार भएकाले डाक्टर भूषालको जीवन रक्षाका लागि अविलम्ब आवश्यक कदम चाल्न जोरदार माग गरिएको विज्ञप्तिमा उल्लेख छ। जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारवाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहाई गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भूषाल अनसनमा बस्नु भएको हो।
निर्वाचन प्रक्रिया बन्द गर्नुपर्ने माग गर्दै युवाहरूको एक समूहले निर्वाचन आयोग परिसरभित्रै प्रदर्शन गरेका छन्। जेनजी आन्दोलनको माग निर्वाचन नभएको भन्दै उनीहरूले निर्वाचन प्रक्रिया बन्द गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले जेनजीको माग पूरा गर, हत्यारालाई कारवाही गर, निर्वाचन प्रक्रिया बन्द गर, प्रधानमन्त्री राजीनामा दे लगायतका नाराबाजी गरेका थिए। आयोग परिसरभित्रै प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई बाहिर निकालेको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार निर्वाचन गराउन असक्षम रहेको बताउनु भएको छ। सोमबार पार्टीले जनकपुरमा आयोजना गरेको जनप्रदर्शन तथा विरोध सभामा अध्यक्ष यादवले जसपा नेपाल हरेक किसिमले निर्वाचनमा जान तयार रहेको तर हालको सरकार निर्वाचन गराउन असक्षम रहेको बताउनु भएको हो। मधेस 8 जिल्ला मात्र नभई 22 जिल्लासम्म फैलिएको भूगोल भएको उल्लेख गर्दै उहाँले तत्काल संविधान संशोधन गरी प्रदेशहरूको पुनर्संरचना गर्नुपर्नेमा जोड दिनुभयो। संविधान पुनर्लेखन नभएसम्म जसपा नेपाल सङ्घर्षमै रहने उहाँको भनाइ छ। त्यस्तै उहाँले चरम निराशा भएपछि युवाहरू विद्रोहमा उत्रेको भन्दै जेनजी आन्दोलनपछि बनेको सरकारले पनि अहिले युवाहरूलाई झुकाउने प्रयास गरेको बताउनुभयो।
ताहि दुआरे एहि प्रणालीके बदलैके पक्षमे छी, शासकीय स्वरूपके बदलू। चुनाव प्रणाली छै अखन आब चुनाव आबि रहल छै, बहुत कठिन छै चुनाव लड़नाइ। चुनाव अत्यधिक महगा चुनाव प्रणाली छै, लाखों नहीं करोड़ों करोड़ खर्च करऽ पड़ै छै उम्मीदवार सब। और एतेक महगा चुनाव प्रणाली भेला के चलते समाज के जे देश समाज के हित के चाहवाला व्यक्तित्व सब आर्थिक कारण से राजनीति में आबै लए डराइ छै, चुनाव लड़ै डराइ छै। चुनाव में के है समाज सेवी लोग डराइ छै कि तो पैसा नहीं छै केना चुनाव लड़ी। एहने महगा चुनाव रहि गेलै तऽ गरीब के बच्चा, किसान के बच्चा, मजदूर के बच्चा, मध्यम वर्ग के बच्चा चुनाव लड़े नहीं सकते। ताहि दुआरे ये चुनाव प्रणाली के बदले के पक्ष में हमसब छी। चुनाव प्रणाली एहन होबाक चाही जाहिमे ना पार्टी के एक टका खर्चा होए ना उम्मीदवार का खर्चा करे पड़े, ताहि तरह के चुनाव प्रणाली होबाक चाही जाहिठाम एकटा गरीब किसान भी समाज के सेवा में लागल छै तो चुनाव लड़ सके, एक रिक्शा चलावे वाला के, एक ठेला चलावे वाला के, एक हल चलावे वाला के बेटा भी चुनाव लड़ सके, संसद में पहुंच सके, एहि तरह के निर्वाचन प्रणाली चाहिए। ई अवैध धंधा के अलावा पैसा से चुनाव लड़े वाला चुनाव प्रणाली से जनता के अधिकार नहीं की कहै छै उपभोग भऽ सकै छै। और वो निर्वाचन प्रणाली दुनिया के 71 देश में छै, कोनो हम सब नेपाल में नया बात नहीं कह रहल छी। 71 देश में समानुपातिक चुनाव प्रणाली छै, पूर्ण समानुपातिक चुनाव प्रणाली छै, जाहिठाम ने उम्मीदवार का खर्चा करऽ पड़ै छै न पार्टी का खर्चा करऽ पड़ै छै। और चुनाव में और चुनाव के बाद तब भ्रष्टाचार अपने आप नियंत्रण होइत चलि जाइ छै। ई चुनाव प्रणाली के बदलऽ पड़लै।
उहाँले हालको निर्वाचन प्रणाली अत्यन्तै महँगो भएकाले आम नागरिकले पनि चुनाव लड्न सक्ने गरी पुनः समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने धारणा राख्नुभयो। महिला, दलित र अल्पसंख्यक समुदाय निर्वाचन लड्न नसक्ने अवस्थामा पुगेकाले उनीहरूका लागि आरक्षित निर्वाचन क्षेत्र व्यवस्था गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। नेपाल ओलम्पिक कमिटी NOC अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रमा राजनीति हाबी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा NOC को 21औं साधारण सभाको उद्घाटनका क्रममा अध्यक्ष श्रेष्ठले खेल क्षेत्रमा राजनीतिक हाबी भएका कारण अधिकांश विवादहरू अदालतमा पुगेको भन्दै यसले समग्र खेलकुदमा नै असर परिरहेको बताउनुभयो। NOC भित्र पनि अनावश्यक विवादका कारण आफ्नै घर हुँदा हुँदै पनि घरबार विहीन हुन पुगेको उहाँले बताउनुभयो।
उहाँले नेपालको खेलकुदको विकासका लागि प्रतिकूलताका बीच पनि एनओसी सक्रिय भएर लागिरहेको उल्लेख गर्नुभयो। अध्यक्ष श्रेष्ठले नेपालमा ओलम्पिकलाई चिनाउने काम आफूहरूले गरेको दावी गर्दै अन्तर्राष्ट्रिय जगतले पनि नेपालको ओलम्पिकलाई सकारात्मक रूपमा हेरिरहेको बताउनुभयो। उहाँले खेलकुद संघ आफैमा स्वायत्त संस्था भए पनि राखेपाले अनावश्यक हस्तक्षेप गर्ने गरेको आरोप लगाउनुभयो।
हामी घर हुँदाहुँदै पनि घरविहीन हुन परिरहेको छ। हाम्रो आफ्नो भवन हुँदाहुँदै पनि भाडामा हामी चाहिँ बस्नु परिरहेको छ। यो एउटा दुःखद र विशेष परिस्थितिमा हामीले काम गरिरहेका छौँ। नेपाल ओलम्पिक कमिटी आफ्नो जुन एउटा कर्तव्य छ र जुन दायित्व छ त्यसबाट हामी कहिले पनि विमुख भएका छैनौँ र नेपालको खेलकुदको विकासको लागि, नेपालमा ओलम्पिकको भावनालाई चाहिँ नि विकास गर्नको लागि हामी सधैँ जे जस्तो प्रतिकूलताको बिचमा पनि आफ्नो ठाउँबाट निरन्तर सक्रिय भएर लागिरहेका छौँ। त्यसैको एउटा चाहिँ नि मलाई लाग्छ यो जुन प्रमाण हामीले जुन नियमित आफ्नो साधारण सभाहरू जस्तोसुकै प्रतिकूलताको बिचमा पनि आयोजना गरिरहेका छौँ कि हाम्रा यहाँ धेरै पुराना खेलाडीहरू पनि हुनुहुन्छ, ओलम्पिक र खेलकुदसँग आबद्ध रहनुभएका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र हिजोका दिनमा ओलम्पिक भन्ने कुरा कुन चरोको नाम हो भन्ने जस्तो एउटा अवस्था पनि थियो। तर समयक्रममा झोलाबाट भाडाको घर, भाडाको घरबाट आफ्नो भवन र आफ्नो भवन बनाएर ओलम्पिकको कामलाई व्यवस्थित गर्दै लैजाने कुराहरूमा हामी एउटा अवस्थासम्म, एउटा चरणसम्म हामी पुग्न सफल भएका छौँ। अन्तर्राष्ट्रिय जगतले पनि नेपालको ओलम्पिक मुभमेन्टलाई जुन निहालिरहेका छन् र उनीहरूले पनि धेरै सकारात्मक ढङ्गबाट नेपालमा जुन खालको एउटा ओलम्पिक मुभमेन्ट हामीले अगाडि बढाएका छौँ त्यसलाई चाहिँ नि लिइरहेको अवस्था हामीले पाएका छौँ। हाम्रो नेपालका नेपाली जो खेलकुदमा जिम्मेवारीमा रहेका हाम्रा साथीहरू नेपालको खेलकुदको विकाससँग मात्र जिम्मेवार छैनन् कि विश्वको खेलकुदको विकाससँग पनि एउटा जिम्मेवारी लिएर आफ्ना अनुभवहरू, आफ्ना योग्यताहरू, आफ्ना क्षमताहरूलाई प्रयोग गर्ने ठाउँमा पुगिसकेको छ भन्ने कुरा भन्न पाउँदाखेरि हामी नेपालीहरूको लागि गौरवको विषय हो। र आफू त्यही कुर्सीमा बस्दाखेरि एउटा व्याख्या हुने, आफू त्यही कुर्सीमा नहुँदाखेरि अर्को व्याख्या हुने काम कसैले नगरौँ। यसको जुन सर्वमान्य व्याख्या छ यसलाई कसैले जीवनरामले एउटा व्याख्या गर्ने अनि अर्कोले अर्को व्याख्या गर्ने भन्ने ओलम्पिकको चाहिँ नि चार्टर हुँदै होइन। चार्टर त ब्ल्याक एन्ड व्हाइटमा छ, त्यहाँ लेखेका छन्। त्यही कुरालाई मैले पनि अनुसरण गर्ने हो। विश्वका सबै चाहिँ नि खेल आबद्ध व्यक्तित्वहरूले, संस्थाहरूले त्यसलाई चाहिँ नि अनुसरण गर्ने हो। त्यसैले म अहिले छु एउटा कुरा हो, भोलि म छैन अर्को कुरा हो भनेर त्यो व्याख्या चाहिँ नि हुँदैन। यस्ता कुराको पछाडि कोही पनि नलाग्नु। यो कागले कान लयो भनेर कान नछामिकन दौडिने जुन चाहिँ नि हाम्रा चलनहरू छ त्यो कुरालाई चाहिँ नि हामीले छोडौँ, कान छामौँ। अनि ऐनले 4 वर्षमा आवधिक निर्वाचन गर भन्ने, अनि यताबाट स्वीकृति नदिने भएपछि कसरी उसले निर्वाचन गर्छ? अनि सङ्घ भनेको फेरि ऐनले के स्वीकारेछ भन्दा अटोनोमस बडी भनेर, स्पोर्ट्स अटोनोमी भनेर स्वीकारेछ। स्पोर्ट्स भनेको त एउटा चाहिँ स्वायत्त हो, उसको आफ्नो बडी छ, सङ्घ दर्ता छ, सङ्घको आफ्नो साधारण सभा छ, साधारण सभाले चाहिँ नि ऐन उसले परिवर्तन गर्न सक्छ। साधारण सभाले परिवर्तन नगरिकन सरकारकोले मात्र, परिषदले मात्र यो परिवर्तन गर भनेर हुँदैन, त्यो मिल्दैन विधि अनुसार, त्यो डेमोक्रेटिक कुरै होइन। तर हामी कहाँ यस्तो ढङ्गबाट चलाइएका छन्। त्यसो भएको हुनाले यो सङ्घहरूमा धेरै विवाद आउने, अनि समयमा निर्वाचन नगर्ने, आफ्नो मान्छे भएन, आफ्नो पार्टीको मान्छे भएन भने निर्वाचनको स्वीकृति नदिने, अनि 4 वर्ष नागेपछि अनि न्यु खोज्ने, तैँले किन चाहिँ नि निर्वाचन गरेनस् भन्ने, अनि त्यस्तै पऱ्यो भने सङ्घ विघटन भनेर अर्को सङ्घ चाहिँ नि बनाइदिने। अनि अन्तर्राष्ट्रिय मान्यता दिएको एउटा सङ्घ छ, अनि सरकारले अर्को बनाइदिन्छ, त्यसपछि अनि झगडा सुरु भएन, अनि मिल्नु पर्यो भन्छ क्या।
उहाँले केही व्यक्तिको स्वार्थका कारण ऐनले तोकेको 4 वर्षमा संघको निर्वाचन हुन नदिने काम भएको जिकिर गर्नुभयो। श्रेष्ठले एसियन गेम्समा सहभागिताका लागि समेत खेलकुद मन्त्रालयसँग छलफल गर्ने जानकारी दिनुभयो। न्यू डायमन्ड स्पोर्ट्स क्लब नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनल नजिक पुगेको छ।
सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखिपको कबड हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै डायमन्ड स्पोर्ट्स क्लब सेमी फाइनल नजिक पुगेको हो। न्यू डायमन्डले आर्मीलाई 25-17, 25-17, 25-17ले पराजित गरेको हो। त्यसअघि सोमबार नै भएको पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर जितका साथ क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पुरुषतर्फको खेलमा किर्तिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो सेट 25-19ले जितेको आर्मीले त्यसपछिका दुई सेट 25-21ले आफ्नो पक्षमा पार्न सफल भयो। त्यस्तै सोमबार नै भएको पुरुषतर्फको अर्को खेलमा जावलाखेल भलिबल क्लबलाई 3-1 को सोझो सेटमा पराजित गर्दै रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर क्वार्टर फाइनलमा प्रवेश गरेको हो। रुकुमले 25-20, 25-18, 22-25 र 25-18ले जितेको हो। नेपाल पुलिस क्लब र tiptop help Nepal sports club यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।